सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह चढाउन चाहन्छु। फेरि पनि हामी यो बिहानीको उपासनाको सङ्गतिमा सामेल हुन सक्यौँ। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको छ। हामी विशेष गरिकन यो हप्ताभरि नै पवित्र आत्माको बारेमा हामी कति कुराहरू जान्ने बुझ्ने कोसिस गरिराखेका छौँ। आजको 2-3 दिन अगाडि हामीले पवित्र आत्माका धेरै गुणहरू, कामहरू बारे हामीले छलफल गऱ्यौँ, मनन गऱ्यौँ। आज तपाईँहरूको समक्षमा म पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्मा को हुनुहुन्छ भन्ने विषय लिएर आएको छु। जब हामीले पवित्र आत्माको सिद्धान्तबारे अध्ययन गर्छौँ तब थाहा लाग्दछ कि यो मानिसको ज्ञानले भेट्टाउन नसकिने रहस्यमय अध्ययन रहेछ भनेर। हामीले यसको सत्यतालाई यतिमै सन्तुष्ट हुनुपर्छ कि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वरको व्यक्तित्व, जसरी परमेश्वर पिता, परमेश्वर पुत्रलाई ग्रहण गर्छौँ, त्यसरी नै पवित्र आत्मालाई पनि हामी परमेश्वर भनेर नै ग्रहण गर्नुपर्छ। जब हामी व्याख्या गर्न थाल्छौँ तब हामी आफै हराउँछौँ, किनभने यो अति नै रहस्यमय कुराहरू हो। उदाहरणको लागि जस्तै एउटा मामुली कुरालाई हामी बुझ्न सक्दैनौँ, अनि त्यो चाहिँ के हो भने कालो गाईले हरियो घाँस खान्छ र सेतो दुध दिन्छ। कालो गाईले हरियो घाँस खान्छ र सेतो दुध दिन्छ, कसरी भनेर सोध्न थाल्छौँ भने तब हामी कता हो कता हामी पुग्न सक्छौँ, हामी हराउँछौँ। त्यस्तै प्रकारले यो यति महान विषय हो जसको बारेमा हामी थोरै मात्र बुझ्न सक्छौँ, त्यो पनि परमेश्वरको वचनमा प्रकाश गरे अनुसार मात्रै। त्यहाँभन्दा बढी हामी बाहिर जान सक्दैनौँ। बाहिर जान खोज्यो भने हामी हराउँछौँ। प्रिय भाइ बहिनीहरू, धेरै धेरै विश्वका क्रिस्चियनहरूले प्रश्न गरिरहन्छन् र खोजी गरी राखेका पनि छन् पवित्र आत्माको बारेमा। पवित्र आत्माद्वारा बप्तिस्मा के हो, कहिले बप्तिस्मा गरिन्छ, के अन्य भाषा बोल्नु आवश्यक छ, अन्य अन्य प्रश्नहरू धेरै धेरै आजको संसारमा सोधिने प्रश्नहरू हुन्। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, एउटा कुरो हामी बुझ्नुपर्ने कुरा छ। प्रिय भाइ बहिनीहरू, बाइबलले हामीलाई सिकाउँछ कि पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, उहाँ पर्सन हुनुहुन्छ। यूहन्ना 14, यूहन्ना 15 र 16 अध्यायमा यहाँ राम्रो प्रकारले बताएको छ कि उहाँ कुनै बतास, तुफान, हावा हुनुहुन्न, तर व्यक्ति नै हुनुहुन्छ। उहाँ कुनै तत्त्व हुनुहुन्न, जो चाहिँ हामी रोमीको 8:16 हामी पाउँदछौँ। यहाँ दिनुभएको भन्दा व्यक्तित्वलाई बताउँछ। पवित्र आत्मा उहाँमा ज्ञान, इच्छा, भावना छ, इन्टेलेक्ट, will and emotion. बाइबलले हामीलाई बताउँछ कि उहाँ कार्यशील, सक्रिय हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ। त्यसै कारण उहाँ शक्ति मात्र नभएर, शक्तिशाली मात्र नभएर व्यक्ति पनि हुनुहुन्छ। प्रिय भाइ बहिनीहरू, अब हामी हेर्नेछौँ प्रभु यीशु ख्रीष्ट कसरी व्यक्ति हुनुहुन्छ भन्ने कुरा बाइबलले नै यसलाई पुष्टि गरेको हामी पाउँदछौँ। जब हामी उहाँ बोल्नुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भनेको छ, अनि त्यो चाहिँ हामी पाउँछौँ प्रेरित कर्म 13 अध्यायको 2 पदमा त्यो कुरो प्रश्न गरी लेखेको छ। प्रेरित कर्म 13 अध्याय 2 पदमा यसरी भनेको छ, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। उहाँ बोल्नुभयो अनि कोसँग बोल्नुभयो? ती प्रेरितहरूसँग बोल्नुभयो कि बारनाबास र साउललाई उहाँको कामको लागि अलग गर भनेर बोल्नुभयो। अनि पवित्र आत्मा बोल्नुहुन्छ। दोस्रो हामी पाउँछौँ उहाँले मध्यस्थताको काम गर्नुहुन्छ। मध्यस्थताको काम गर्नुहुन्छ, जो चाहिँ हामी रोमीको पत्र त्यसको 8:26 हामीले पढ्न सक्छौँ। रोमीको पत्र त्यसको 8:26 यस्तो प्रकारले लेखेको छ। यहाँ भनेको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। अनि पवित्र आत्माले मध्यस्थताको काम गर्नुहुन्छ। अनि अर्को कुरो, उहाँले साक्षी दिने काम गर्नुहुन्छ, जो चाहिँ हामी यूहन्नाको 15 अध्यायमा 15:26 त्यो कुरो हामी पाउँदछौँ। त्यहाँ यसरी प्रकारले लेखेको छ, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुन्छ। पवित्र आत्माले गवाही दिने काम पनि, साक्षी दिने काम पनि गर्नुहुन्छ। अनि फेरि हामी पाउँदछौँ कि पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। प्रेरित कर्म त्यसको 8 अध्यायको 29 पदमा हामी त्यो कुरो पाउँदछौँ। यहाँ यसरी लेखेको छ, प्रेरित कर्म 8 अध्यायको 29 यस्तो प्रकारले लेखेको छ, तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथमा लाग। उहाँले अगुवाई गर्नुहुन्छ। कसलाई अगुवाई गर्नुभयो? फिलिपलाई अगुवाई गर्नुभयो कि त्यो रथमा गएर चाहिँ त्यहाँ रथमा जानको लागि उहाँले चाहिँ के गर्नुभयो? अगुवाई गर्नुभयो। कसलाई? फिलिपलाई। फेरि हामी पाउँछौँ उहाँले आज्ञा पनि दिनुहुन्छ। प्रेरित कर्म 16 अध्यायको हामी 6 र 7 पढ्यो भने हामीले त्यो कुरो पाउँछौँ। यहाँ चाहिँ के भनेको छ भने उहाँ आज्ञा दिने परमेश्वर हुनुहुन्छ, अथवा पवित्र आत्माले आज्ञा पनि दिनुहुन्छ। 16:6 र 7 हामीले यस्तो प्रकारले पढ्छौँ, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। अनि पावललाई चाहिँ परमेश्वर पवित्र आत्माले मकेडोनिया जाने दर्शन दिनुभयो। अनि उहाँले चाहिँ एसियामा वचन प्रचार गर्न उहाँले मनाही गर्नुभयो र उहाँले चाहिँ मकेडोनियामा जाने आज्ञा गर्नुभयो। त्यसै कारण पवित्र आत्मा आज्ञा दिनुहुन्छ। फेरि हामी पाउँदछौँ उहाँले डोर्याउनुहुन्छ। यूहन्ना 16:13 हामी त्यो कुरो पाउँछौँ। उहाँले डोर्याउनु हुन्छ। 16:13 यस्तो प्रकारले भनेको छ, तब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले डोर्याउनु हुनेछ। अनि फेरि हामी पाउँछौँ उहाँले भर्ना पनि गर्नुहुन्छ अथवा अपोइन्ट गर्नु, कसैलाई उहाँले कसैको आवश्यकता पऱ्यो भने उहाँले के गर्नुहुन्छ, भर्ना पनि गर्नुहुन्छ अथवा अपोइन्टमेन्ट पनि उहाँले गर्नुहुन्छ। प्रेरितहरूको त्यो 20 अध्यायको 28 पदमा हामी त्यो कुरो पाउँदछौँ। प्रिय भाइ बहिनीहरू, 20:28 यस्तो प्रकारले भनेको छ, तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। यहाँ चाहिँ एल्डरहरूलाई अपोइन्ट गरेको कुराहरू हामी आउँछौँ। पवित्र आत्माले नै बगालको हेरचाह गर्नको लागि उहाँले नै अपोइन्ट गर्नुभएको अथवा उहाँले नै भर्ना गर्नुभएको कुराहरू पावलले यहाँ भन्दछन्। फेरि हामी पाउँछौँ उहाँ ढाँटिनु पनि हुन्छ, उहाँ चाहिँ ढाँटिनु पनि हुन्छ। हेर्नुहोस्, पवित्र आत्मालाई ढाँट्नेहरू पनि धेरै छन्। हामी प्रेरित कर्मको 5 अध्यायमा त्यो कुरो पाउँदछौँ कि पवित्र आत्मा ढाँटिनु पनि भएको छ मानिसहरूद्वारा। प्रेरित कर्म 5:3 र 4 तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? यहाँ चाहिँ हननियालाई पत्रुसले भन्दैछन्, पवित्र आत्मालाई तिमीहरूले ठग्यौ, तिमीहरूले ढाँट्यौ, अथवा तिमीहरूले झुट बोल्यौ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। फेरि पवित्र आत्मा अपमान पनि गरिनुहुन्छ, पवित्र आत्मा अपमान पनि गरिनुहुन्छ भनेर बाइबलले हामीलाई बताउँदछ। त्यो चाहिँ 10 अध्यायको, हेब्रूको 10 अध्यायको 29 पदमा यस्तो प्रकारले लेखिएको छ, तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चन आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। पवित्र आत्मालाई अपमान गर्ने चाहिँ भन्ने कुराहरू यहाँ छ। त्यसै कारण पवित्र आत्मा अपमान पनि गरिनुहुन्छ। फेरि हामी पाउँदछौँ पवित्र आत्मा को विरोध पनि गरिन्छ। त्यो चाहिँ हामी मत्तीको सुसमाचारमा हामी पाउँदछौँ। मत्ती 12:31 यस्तो प्रकारले लेखेको छ कि उहाँ विरोध पनि गरिनुहुन्छ। 12:31 र 32 त्यो कुरोहरू हामी पाउँदछौँ। त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरोधमा गरिएको निन्दा क्षमा हुने छैन। उहाँ चाहिँ विरोध गरिनुहुन्छ, उहाँ चाहिँ निन्दा पनि गरिनुहुन्छ। किन? कारण उहाँ व्यक्ति भएको कारणले। प्रिय भाइ बहिनीहरू, पवित्र आत्मा एक प्रकारको तत्व, शक्ति जस्तै फलाम, चुम्बक अन्य शक्ति जस्तो हुनुहुन्न, तर उहाँ व्यक्ति हुनुहुन्छ। उहाँमा व्यक्तिमा हुनुपर्ने सम्पूर्ण गुण र विशेषताहरू पर्याप्त मात्रामा छन्। उहाँ व्यक्ति मात्र नभएर उहाँ ईश्वर पनि हुनुहुन्छ। प्रिय भाइ बहिनी, त्यसै कारण आज हामीले हेऱ्यौँ कि पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। अनि पवित्र आत्मा को हुनुहुन्छ भनेर प्रश्न गर्यो भने उहाँ व्यक्ति त्रिएक परमेश्वरको, त्रिएक परमेश्वर पिता, परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा, यी त्रिएक परमेश्वरबाट एक व्यक्तित्व यहाँ चाहिँ पवित्र आत्मा देखा पर्नुहुन्छ। उहाँ व्यक्ति हुनुहुन्छ भनेर हामी बुझ्नु पर्दछ। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। आमेन।